हरेक दिन हजारौं नेपालीहरू आफ्नो देश छोडेर विदेशिन्छन्। तर किन? के कारणले यति धेरै मानिसहरू आफ्नो घर, परिवार अनि देश नै छोडेर बाहिर भविष्य खोज्न बाध्य छन्? आउनुहोस्, आज हामी यही जटिल कथाको गहिराईमा डुबेर यसका हरेक पाटालाई निहालेर हेरौँ।
2021को जनगणना अनुसार यो हो विदेशमा बस्ने नेपालीहरूको आधिकारिक संख्या 21,69,478। यो कुनै सानोतिनो संख्या होइन। यो त हाम्रो समाजमा भइरहेको एउटा ठूलो परिवर्तनको संकेत हो।
यसलाई अझ सजिलोसँग बुझौँ न। हाम्रो देशको जनसङ्ख्या लगभग 2 करोड 90 लाख छ। यसको मतलब हरेक 14 जना नेपाली मध्ये एकजना देश बाहिर छन्। एकछिन सोच्नुहोस् त, तपाईँको छिमेकीमा, तपाईँको गाउँमा हरेक 14 जनामा एकजना मान्छे विदेशमा छ।
तर कुरा नम्बरको मात्र होइन नि। हरेक नम्बरको पछाडि एउटा कथा छ। रित्तिँदै गएका गाउँहरूको कथा, छुट्टिएर बसेका परिवारहरूको कथा अनि एउटा यस्तो देशको कथा जो एउटै दुविधामा अल्झेको छ। यो पलायनले देशलाई धानेको छ कि भित्रभित्रै खोक्रो बनाउँदैछ?
अब यो विदेशिने लहरको पछाडि एउटा सबैभन्दा ठूलो र शक्तिशाली कारण छ, पैसा, जसलाई हामी रेमिट्यान्स भन्छौँ। हो, यही रेमिट्यान्स लाखौं परिवारका लागि जीवनरेखा बनेको छ र देशको अर्थतन्त्रलाई पनि सास फेर्न मद्दत गरिरहेको छ।
यो हेर्नुहोस्, 10.86 अर्ब अमेरिकी डलर। यो हालसालैको एक आर्थिक वर्षमा मात्रै विदेशमा रहेका नेपालीहरूले घर पठाएको पैसा हो। यति ठूलो रकमले देशको विदेशी मुद्राको सञ्चित बलियो बनाउँछ र हामीले बाहिरबाट सामान किन्न सक्ने अवस्थामा रहन्छौँ।
यसको महत्व कति छ भने रेमिट्यान्सले नेपालको कुल गार्हस्थ उत्पादन, मतलब जीडीपीको झन्डै 25देखि 30% हिस्सा ओगटेको छ। यो विश्वकै सबैभन्दा उच्च दरहरूमध्ये एक हो। देशकै उत्पादनमूलक क्षेत्रले जम्मा 5% योगदान दिँदा रेमिट्यान्सले 25% भन्दा बढी दिनुले के देखाउँछ भने हाम्रो अर्थतन्त्र रेमिट्यान्समा कति धेरै निर्भर छ।
तर प्रश्न उठ्छ, यो पैसा आखिर जान्छ कहाँ? के मानिसहरूले विलासितामा खर्च गर्छन्? अह, त्यस्तो होइन। तथ्याङ्कले देखाउँछ कि लगभग 72% रकम त दैनिक खानपान र घर खर्चमै सकिन्छ। त्यसपछि 15% भन्दा बढी रकम विदेश जान लिएको ऋण तिर्नमै जान्छ। यसले के प्रष्ट पार्छ भने धेरै परिवारका लागि यो कमाई बाँच्नका लागि हो, लगानी गर्न वा व्यवसाय गर्नका लागि होइन।
रेमिटेन्सले घर चलाएको छ, अर्थतन्त्र धानेको छ, यसमा कुनै शङ्का छैन। तर हामीले आफैलाई एउटा गम्भीर प्रश्न सोध्नै पर्छ। यो आर्थिक जीवन रेखाको पछाडि हामीले चुकाइरहेको वास्तविक मानवीय मूल्य चाहिँ के हो?
हो, रेमिटेन्सको यो चमक पछाडि एउटा अन्ध्यारो पाटो पनि छ। धेरै कामदारहरूले विदेशमा भोग्नु परेको शोषण र कठिनाईको कथा छ र यो यात्रा उनीहरूले घर छोड्नुभन्दा धेरै पहिले नै सुरु हुन्छ।
यो 1,37,000 रुपैयाँ, यो त्यो औसत रकम हो जुन धेरैजसो कामदारले विदेश जानका लागि म्यानपावरलाई बुझाउनुपर्छ वा ऋण लिनुपर्छ। मतलब 1 रुपियाँ कमाउनु अघि नै उनीहरू ऋणको पासोमा परिसकेका हुन्छन्।
एकजना नेपाली कामदारको यो भनाइले नै सबै पीडा प्रष्ट पार्छ। कमाउन गएकाहरू कमाई सुरु हुनुभन्दा पहिले नै ऋणमा डुब्छन् र त्यो ऋणको चक्रबाट बाहिर निस्कन फेरि विदेश जानुको विकल्प उनीहरूसँग हुँदैन।
यो शोषणलाई कानुनी आधार दिने एउटा प्रणाली छ खाडी मुलुकहरूमा, जसलाई कफाला प्रणाली भनिन्छ। यसले रोजगारदातालाई कामदारको पासपोर्ट कब्जा गर्ने, तलब रोकिदिने र उनीहरूको हरेक गतिविधिमाथि नियन्त्रण गर्ने जस्ता अमानवीय काम गर्न लगभग पूर्ण अधिकार दिन्छ।
पासपोर्ट खोसिनु, महिनौसम्म तलब नपाउनु अनि अस्वस्थकर अवस्थामा बस्न बाध्य हुनु धेरैका लागि यो सामान्य जस्तै भइसकेको छ। र सबैभन्दा दुःखको कुरा, हरेक वर्ष 600 भन्दा बढी नेपालीहरूले विदेशमा विभिन्न कारणले ज्यान गुमाउँछन्। यो विदेश यात्रामा लुकेको एउटा डरलाग्दो वास्तविकता हो।
अब व्यक्ति र परिवारको कथा भन्दा अलि पर गएर हेरौँ। यो ठूलो बहिर्गमनले पुरै देशलाई चाहिँ कस्तो असर पारिरहेको छ? के हाम्रो अर्थतन्त्र साँच्चै रेमिट्यान्सकै लाइफ सपोर्टमा चलिरहेको छ त?
हेर्नुहोस् त, एकातिर देशले के गुमाइरहेको छ? आफ्ना सबैभन्दा ऊर्जावान युवाहरू, दक्ष डाक्टर, इन्जिनियरहरू। हरेक वर्ष 5 लाख युवा श्रम बजारमा आउँछन्, तर धेरैले देशमा अवसर देख्दैनन्। अनि अर्कोतिर पछाडि के छुटिरहेको छ? पहाड र तराईका खेतबारी बाँझो हुँदैछन्, गाउँघरमा वृद्ध वृद्धा मात्रै बाँकी छन् र हाम्रो अर्थतन्त्र उत्पादनभन्दा पनि कन्जम्सनमा बढी केन्द्रित, परनिर्भर बन्दै गएको छ।
यो बसाइसराईले हाम्रो समाजको बनावट नै परिवर्तन गरिदिएको छ।
पुरुषहरू विदेश गएपछि घर र खेतबारी दुवै सम्हाल्ने जिम्मा महिलाको काँधमा आएको छ। र अहिले त महिलाहरू आफै पनि ठूलो संख्यामा विदेश जान थालेका छन्। यसले हाम्रो पारिवारिक संरचना र सामाजिक भूमिकाहरूमा नयाँ चुनौतीहरू थपिदिएको छ।
यी सबै चुनौतीहरूको अगाडि उभिँदा अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो, यो कहिल्यै नटुङ्गिने जस्तो देखिने चक्रलाई तोड्न के गर्न सकिन्छ? नेपालको भविष्य आखिर कस्तो हुनुपर्छ?
जानकारहरूका अनुसार यो चक्र तोड्न चारवटा बाटोमा एकैपटक काम गर्नुपर्छ। पहिलो, देशमै उत्पादन, कृषि र पर्यटन जस्ता क्षेत्रमा लगानी गरेर राम्रो रोजगारी सृजना गर्ने। दोस्रो, कामदारको हितमा बलियो कानून बनाउने। तेस्रो, भर्ती प्रक्रियामा हुने ठगीलाई कडाइका साथ रोक्ने। र चौथो, विदेशबाट फर्केर आएकाहरूको सिप र पैसालाई देश विकासमा लगाउने वातावरण बनाउने।
र अन्त्यमा यो प्रश्न हामी सबैका लागि हो। के यो बसाइसराई हाम्रो अर्थतन्त्रको सफलताको कथा हो जसले लाखौं घर परिवार पालेको छ? वा यो हाम्रो विकासको असफलताको प्रतीक हो जसले आफ्ना नागरिकलाई देशमै अवसर दिन सकेन? सायद यसको जवाफ कतै यी दुईको बीचमा लुकेको छ।